नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल आर्मी अथवा नेपाल सैनिकले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल आर्मीले नेपालभरि 4000 जनाको संख्या माग गरेको छ। यस अन्तर्गत रहेर यसको चाहिँ योग्यता चाहिँ 8 क्लास पास भएको मात्रै छ। त्यसै गरेर यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल आर्मीले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यसमा भएका सम्पूर्ण कुराहरूलाई जानकारी दिन गइरहेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने हामीले हालेका यस्ता महत्त्वपूर्ण भिडियोहरू हजुरहरूको माझमा के त सबैभन्दा पहिला पुग्छ। अब तपाईहरुले देख्न सक्नुहुनेछ श्री भर्ना छनौट निर्देशालय कारती विभाग जङ्गी अड्डा सैनिक पदको दस्तावेज आह्वान भनेको छ। प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 17 गते। त्यसैगरी 1 नम्बरमा भनेको छ नेपाली सेनाको स्वीकृत दरबन्दी रिक्त पदमा रहेको सैनिक पदको खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति तथा योग्यता पुगेका इच्छुक नेपाली नागरिक तथा स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दस्तावेज दिने पेश गर्न आह्वान गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ विज्ञापन र पद, विज्ञापन नम्बर 0787977 पद सैनिक भनेर भनिएको छ। 3 नम्बरमा भनेको छ भर्ना छनौट केन्द्रहरू भनेको छ। भर्ना छनौट भनेको छ। त्यसभन्दा पछि खुल्लातर्फ, त्यसैगरी कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएको नेपाली सैनिकका सन्तति अथवा सन्तानहरू भनेको छ। त्यसैगरी समावेशीतर्फ भनेको छ। समावेशीमा चाहिँ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रबाट जम्मा भनेको छ। अब म तपाईहरुलाई प्रत्येक पढेर हजुरहरूलाई के त सुनाउन गइरहेको छु। श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ खुल्लामा चाहिँ 183 जना। त्यसैगरी कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकको सन्ततिमा चाहिँ हाम्रो 10 जना, त्यसैगरी महिलामा 31 जना, त्यसैगरी आदिवासी जनजातिमा 50 जना, मधेसीमा 44 जना, त्यसैगरी दलितमा 24 जना, पिछडिएको क्षेत्रबाट 8 जना, जम्मा जम्मी समावेशीतर्फ चाहिँ हाम्रो 350 जना मागेको छ। अब म तपाईहरुलाई खुल्ला र समावेशीतर्फ मात्रै भन्छु, अनि मैले हजुरको यहाँ भित्र जुन क्याटेगोरी छ हजुरहरूले आफै हेर्न सक्नुहुनेछ अथवा तपाईहरुले हाम्रो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। इन्द्र बक्स गण सूर्य विनायक ब्यारेक भक्तपुर भनेको छ। यसमा चाहिँ खुल्लामा चाहिँ 52 जना मागेको छ। त्यसैगरी समावेशीको तर्फ चाहिँ 100 जना मागेको छ। त्यसैगरी श्री नयाँ श्रीनाथ गण चाराअली ब्यारेक झापा भनेको छ। खुल्लामा चाहिँ 52 जना मागेको छ। त्यसैगरी समावेशीमा चाहिँ 100 जना मागेको छ। त्यसैगरी श्री गणेश गण ओमदिम ब्यारेक पाँचथर भनेको छ। खुल्लामा चाहिँ 27 जना मागेको छ। त्यसैगरी समावेशीमा तर्फ पनि 50 जना मागेको छ। त्यसैगरी श्री भीमकालीन गुल्मा तोकमे ब्यारेक लमजु ताप्लेजुङ भनेको छ। खुल्लामा चाहिँ 27 जना मागेको छ र समावेशीतर्फ 50 जना मागेको छ। त्यसैगरी श्री नयाँ भैरदिल गुल्मा कागबारी ब्यारेक सङ्खुवासभा भनेको छ। खुल्लामा चाहिँ 27 जना, त्यसैगरी समावेशीतर्फ चाहिँ 50 जना मागेको छ। हजुरहरूले चाहिँ समावेशीतर्फको भित्रको आफ्नो क्याटेगोरी हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटा भनेको छ। खुल्लामा चाहिँ 27 जना, समावेशतर्फ चाहिँ 50 जना मागेको छ। त्यसैगरी श्री दल गण इटहरी ब्यारेक सुनसरी भनेको छ। खुल्लामा चाहिँ 131 जना र समावेशतर्फ चाहिँ 250 जना। त्यसैगरी श्री न 27 बाहिनी अड्डा चोवा ब्यारेक सिराहा भनेको छ। खुल्लामा चाहिँ 79 जना र समावेशीतर्फ चाहिँ 150 जना। त्यसैगरी श्री अदिम गण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गा भनेको छ। त्यसैगरी खुल्लामा चाहिँ हाम्रो 52 जना मागेको छ। त्यसैगरी समावेशतर्फ चाहिँ हाम्रो 100 जना मागेको छ। त्यसैगरी श्री रणभीम गण पौकली ब्यारेक महोत्तरीमा खुल्लामा चाहिँ 52 जना, त्यसैगरी समावेशतर्फ चाहिँ 100 जना। त्यसैगरी श्री गोरखबक्स गण लक्ष्मण डाँडा ब्यारेक चौतारा सिन्धुपाल्चोक खुल्लामा चाहिँ 52 जना अनि समावेशतर्फ चाहिँ 100 जना। त्यसैगरी श्री भीमदल गण ख गुल्म चन्द्रपुर ब्यारेक रौतहट भनेको छ। खुल्लामा चाहिँ 52 जना अनि समावेशतर्फ चाहिँ हाम्रो 100 जनामा मागेको छ। श्री भगवती दल गण फुलबारी ब्यारेक पोखरा काँस्कीमा खुल्लामा चाहिँ 183 जना र समावेशीतर्फ चाहिँ 350 जना मागेको छ। त्यसैगरी श्री सिमेहर गण सेराडिक श्री सिमेहर गण सेराडिक ब्यारेक बागलुङ खुल्लामा चाहिँ 52 जना।
जम्मा चाहिँ समावेशीतर्फ चाहिँ 100 जना मागेको छ। श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङ खुल्लामा चाहिँ 79 जना र समावेशीतर्फ 150 जना। त्यसै गरी श्री नम्बर बाहिनी अड्डा इमाननगर ब्यारेक नेपालगञ्ज खुल्लामा चाहिँ 150 जना, समावेशीतर्फ चाहिँ 200 जना। त्यसै गरी श्री पश्चिम कमान्ड हेडक्वार्टर श्री सिमेहरगढ सेराडिक ब्यारेक बागलुङ खुल्लामा चाहिँ 52 जना, जम्मा चाहिँ समावेशीतर्फ चाहिँ 100 जना मागेको छ। श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङ खुल्लामा चाहिँ 79 जना र समावेशीतर्फ 150 जना। त्यसै गरी श्री नम्बर बाहिनी अड्डा इमाननगर ब्यारेक नेपालगञ्ज खुल्लामा चाहिँ 150 जना, समावेशीतर्फ चाहिँ 200 जना। त्यसै गरी श्री पश्चिम कमान्ड हेडक्वार्टर मिमारे ब्यारेक सुर्खेत खुल्लामा चाहिँ 183 जना अनि समावेशीतर्फ चाहिँ 350 जना। त्यसै गरी श्री नम्बर 24 बाहिनी अड्डा देल डाँडा ब्यारेक जुम्ला खुल्लामा चाहिँ 52 जना र समावेशीतर्फ चाहिँ 100 जना। त्यसै गरी श्री बक्स गुल्मी गमगढी ब्यारेक मुगु खुल्लामा चाहिँ 27 जना, समावेशीतर्फ चाहिँ 50 जना। त्यसै गरी श्री नम्बर 25 बाहिनी अड्डा भक्तपुर ब्यारेक महेन्द्रनगर खुल्लामा चाहिँ 150 5 जना, सरी खुल्लामा चाहिँ 105 जना र समावेशीतर्फ 200 जना। त्यसै गरी श्री रणबम गण दल ब्यारेक डडेलधुरा खुल्लामा चाहिँ 79 जना, समावेशीतर्फ चाहिँ 150 जना। त्यसै गरी श्री बरादल गुल्म रानीवन ब्यारेक हुम्ला खुल्लामा चाहिँ 27 जना, त्यसै गरी समावेशीतर्फ चाहिँ 50 जना। यो त मैले तपाईहरुलाई भर्ना छनौट केन्द्रहरू चाहिँ जानकारी दिएको थिएँ। अब म तपाईहरुलाई केही कुराहरू अझै भन्न गइरहेको छु। 4 नम्बरमा रहेको छ दस्तावेज फारम पेश गर्ने मिति र स्थान भनेको छ। क नम्बरमा रहेको छ दस्तावेज पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि मिति 2079 1 महिना 16 गतेसम्म र डबल दस्तुर बुझाई मिति 2079 1 महिना 17 गते मिति 2079 1 महिना 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गराइसक्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी ख नम्बरमा रहेको छ दस्तावेज फारम विवरण तथा पेश गर्ने स्थान भनेको छ। सम्बन्धित भर्ना छनौट केन्द्रबाट नै दस्तावेज फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी दस्तावेज दस्तुर भनेको छ। दस्तावेज फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापन एकभन्दा बढी समूहमा दस्तावेज दिएको प्रत्येक समूहको 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको बैंक खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक नम्बर सह परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सो सकल भाउचर प्रतिलिपि एक प्रतिलिपि के त दस्तावेज फारम भर्दा उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेको छ। जुन तपाईहरुले राजस्व तिरेको भाउचर हुन्छ अथवा सेकेन्ड प्रतिलिपि, त्यो भाउचर चाहिँ हामीले के त सो केन्द्रमा गएर बुझाउनु पर्नेछ अथवा तपाईले हार्ड कपी बुझाउँदाखेरि त्यो पनि भाउचर बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी आवश्यक योग्यता भनेको छ, न्यूनतम शैक्षिक योग्यता भनेको छ। त्यसै गरी क नम्बरमा रहेको छ कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्ने, कक्षा 9 वा 10 उत्तीर्ण गरेकोलाई पनि 8 कक्षाको उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 GB अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेको छ। यो भनेको तपाईहरुले 10 क्लास पास गर्नुभएको भए पनि 8 क्लासको चाहिँ डकुमेन्ट चाहिँ अपलोड गर्नु अथवा हुनुपर्नेछ। अनि GPA चाहिँ 2 हुनुपर्नेछ र D प्लस भन्दा कम हुनु भएन भनेर यहाँ भन्न खोजिएको छ अथवा उल्लेख गरिएको छ। त्यसै गरी ख नम्बरमा रहेको छ एसएलसी एसई सो सबभन्दा एसएलसी एसई सो भन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नुपर्ने भएको गर्नु परेमा प्रमाणपत्र तथा पत्रहरूमध्ये माथिको शैक्षिक योग्यताहरूको प्रमाणपत्रको न्यूनतम 2 GB अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने, साथै यस बमोजिम प्रमाणपत्र पेश गर्नुपर्ने उम्मेदवारहरूलाई एसएलसी अथवा एसई सहित हासिल गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। अब रहेको छ शारीरिक योग्यता। अब पुरुषको र महिलाको हकमा चाहिँ पुरुषको हकमा चाहिँ 5 फिट 3 इन्ची रहेको छ। त्यसै गरी महिलामा चाहिँ न्यूनतम 5 फिट 0 इन्ची रहेको छ। छातीमा चाहिँ नफुलाउँदा न्यूनतम पुरुषको हकमा चाहिँ 32 इन्ची, त्यसै गरी नफुलाउँदा फुलाइसकेपछि 40 इन्ची भनेको छ पुरुषको हकमा। अनि वजन भनेको छ 50 केजीदेखि 110 केजी पाउन्ड भनेको छ। अब महिलाको हकमा चाहिँ वजन न्यूनतम 40 केजीदेखि 88 पाउन्ड भनेको छ। कैफियत चस्मा प्रयोग गर्ने भएको आँखा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ आँखाको केसमा हो।
त्यसैगरी अन्य योग्यता भनेको छ उल्लेखित पदको उम्मेदवारहरूको स्वास्थ्य परीक्षणको योग्य ठहरिएमा नैतिक पतन देखिएको फौजदारी अभियोग्य अदालतबाट सजाय नपाएको, तत्काल कुनै पनि राजनैतिक दलहरूको के त सदस्य नभएको, कुनै पनि अपराधिक गतिविधिको संलग्न नभएको तर नभएको, कुनै पनि धनात्मक उद्देश्यमा भएको संस्थाको सदस्य नभएको र नरहेको, नेपाल विरुद्धकै त जासुसी गरेको अभियोग्य सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको तथा भविष्यको सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट भ्रष्ट हुनु नभएको हुनुपर्ने। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदको नियुक्ति र बढुवामा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 सैनिक सेवा नियमावली 2059 संशोधन सहितमा उल्लेख गरिएको हुनुपर्ने छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ सैनिक पदको उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, बालबालिकाको सैनिक व्यक्ति बाहेक भनेको छ। त्यसैगरी समावेशीतर्फ दस्तावेज दिने उम्मेदवारहरूको हकमा निम्न कागजातहरू पेश गर्नुपर्नेछ भनेको छ। आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित गरेको प्रतिलिपि एक प्रति र तर नेपाली आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन सूचीकृत भएको जति भित्र एक भन्दा बढी तथा थरहरूमा समावेश स्थानीय निकायहरूको प्रमुखको सिफारिस र जिल्ला प्रमुख अधिकारीबाट स्वीकृत भएको जतिभित्र एक भनी प्रमाणित गरेको दस्तावेज पेश गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो तपाईँहरूले सम्पूर्ण भिडियोहरू पढ्न सक्नुहुनेछ। यो भिडियोलाई हाम्रो भिडियोलाई पज गरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी भनेको छ सैनिक तालिम र आफ्नो कर्तव्य कुनै पनि शारीरिक चोटपटक लागेमा सोही कारणहरूमा शारीरिक रूपमा अशक्त भएका कर्तव्य पालना गर्ने सिपाही मृत्यु र भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न कागजातहरू प्रमाणित गर्नुपर्नेछ भनेको छ। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई यो हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिएको छु, यहाँबाट पनि हजुरहरूले डाउनलोड गरेर अथवा हेर्न सक्नुहुनेछ। त्यसै गरी तस्बिर भनेको छ उम्मेदवारहरूको हालसालै खिचेको पासपोर्ट साइजको फोटो दुवै कान स्पष्ट देखिने, पुरुषको हकमा दारी जुमा नभएको भनेर भनिएको छ। परीक्षाको लागि मिति र स्थान भनेको छ 2079 2 महिना 5 गते, 2 महिना 5 गते 2079 2 महिना 5 गते 1 बजे चाहिँ 1 बजे दस्तावेज पेश गर्ने सम्बन्धित भर्ना केन्द्रमा के जानकारी गराइनेछ भनेर भनिएको छ। त्यसै गरी छनौट प्रक्रिया सम्बन्धित भर्ना केन्द्रमा निम्न अनुसारको परीक्षाहरू सञ्चालन हुने, कुनै पनि परीक्षा अनुत्तीर्णता हुने उम्मेदवार त्यसपछि सञ्चालन हुने परीक्षामा के त सहभागिता हुन पाउने छैनन् भनेको छ। हस् त आजको भिडियो हाम्रो यति नै। नेपाल आर्मीले खुलाएको जब भ्याकेन्सी भिडियो हजुरहरूमा हामीले अहिले प्रस्तुत गरिसक्यौँ अथवा केही कुराहरू जानकारी पनि गरिसकेका छौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरूलाई मन पऱ्यो भने सम्पूर्ण साथीहरूमा पनि सेयर गर्न नभुल्नुहोला।
भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।